सद्गुरुमा फरक के छ? सुन्दर प्रश्न छ। गुरु शब्द तटस्थ छ। गुरु कोही पनि हुन सक्छ। राम्रो सिकाउने पनि गुरु हुन सक्छ, नराम्रो सिकाउने पनि गुरु हुन सक्छ। गुरु कोही पनि बन्न सक्छ। गुरु जहीँ पनि पाइन्छ। केही न केही कसैबाट हामी सिक्छौँ। जीवनमा जे जति सिकिएको छ गुरुहरूबाटै सिकिएको, सिकाउनेहरू गुरु। राम्रो सिकाउने पनि गुरु, नराम्रो सिकाउने पनि गुरु। सद्गुरु चाहिँ के हो त त्यसो भए? जसले अरूबाट लिएर आएर उधारो कुरा गर्छ त्यो सद्गुरु होइन। अरूको कुरा गर्छ, शास्त्रीय कुरा गर्छ, शास्त्र पढ्यो, कथाहरू पढ्यो, त्यसैको उदाहरण दिएर यहाँ यस्तो छ, यहाँ यस्तो छ, बाहिरको ज्ञानको कुरा गर्छ, गुरु होइन, सद्गुरु होइन। सद्गुरुले सत्यको कुरा गर्छ। सत्य भने त्यो हो जो हो त्यही सत्य, जो आफ्नो अनुभवमा आयो त्यो सत्य। शास्त्र अनुभवमा आएको छैन, अरू कसैको अनुभवमा आएको चाहिँ हो। फेरि अर्को व्यक्तिको अनुभवमा आयो, उसले भन्यो अनि मैले त्यस्तै होला भनेर कुरा गरेँ। अब अर्कोको अनुभव मैले बोल्दाखेरि मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। उसको अनुभव कस्तो थियो ऊ जान्दछ नि, जस्ताको तस्तै म भन्न सक्छु र। एकजना मानिसलाई दुख्यो, पीडा भयो, जसलाई पीडा भइरहेको छ उसले अभिव्यक्ति दियो, उसले भन्यो मलाई यस्तो भयो यस्तो भयो। उसको भनाइ र मैले सुने, उसलाई पीडा भएको देखेँ, मैले भन्नुमा त धेरै ठुलो फरक छ। कस्तो पीडा भयो ऊ जान्दछ, उसले आफ्नो अनुभव भनिरहेको छ। तर कसैलाई पीडा भयो होला, दुख्यो होला भनेर भन्दाखेरि त्यो प्राण आउँदैन, त्यो सत्य उद्घाटित हुनै सक्दैन। राम्रो होला नराम्रो होला, कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, आफ्नो ठाउँमा छ। तर सद्गुरुले आफ्नो अनुभव भन्छ, सत्य मात्रै भन्छ। सत्य त्यो हो जो आफूले भोग्यो, त्यो चाहिँ सत्य हो। जे आफूले भोगेको छैन, उधारो कुरा गर्छ, अर्काको कुरा गर्छ, त्यो असत्य। असत्य बोल्ने व्यक्तिहरू गुरु हुन्, सद्गुरु होइन। जसले सत्य बोल्छ उही हो सद्गुरु, किनभने जे हो त्यही बोल्यो, जे अनुभव गर्यो उही बोल्यो, जे भोग्यो त्यही बोल्यो, त्यसमा रस हुन्छ। तर असत्यमा पनि रस अनुभव गर्छन् मानिसले, झुक्किन्छ, किनभने प्रमाणिक छ। धेरै मानिसहरूले त्यसलाई मानेका छन्। फलानु शास्त्रमा फलानु यस्तो उल्लेख छ, यसले पनि यो भनेको थियो, पहिलाको मान्छेले भनेको थियो। शास्त्रीय कुरा गर्यो भने प्रमाणिक हुन्छ र सबैले रुचाउँछन्, किनभने हामी असत्यमै बाँच्ने, असत्यलाई नै भोग्ने बानी लगाइसकेका छौँ, त्यसमा हामी अभ्यस्त छौँ। त्यस कारणले हामीलाई त्यो मनपर्छ र शास्त्रीय कुरा गर्दा सजिलो पनि हुन्छ। कसैले कुनै प्रश्न उठाउँदैन, जे किताबमा लेखेको थियो त्यही भन्या न हो।
बिग्रियो भने कसैलाई चित्त बुझेन भने भन्न पाइयो नि, तपाईँ ऊ किताब पढ्नुहोस् न, त्यसमा लेखा छँदैछ नि, फलानु यति नम्बरको यो श्लोकमा गएर तपाईँ हेर्नुहोस्, यो श्लोकमा भनेको छँदैछ नि, मैले भने कसरी गलत हुन्छ, मैले भनेको गलत हुन सक्दैन। यो श्लोक पढ्नुहोस्, यो किताब पढ्नुहोस्। आफ्नो भनाइ भए पो गलत या सही हुन सक्थ्यो, अब अरूको भनाइ उहीँ हेर सकिहाल्यो, आफ्नो त केही पनि रहेन। तर जसले आफ्नो सत्य बोल्छ उसले आफू प्रमाणित गर्नुपर्छ। कुनै आधार छैन, फलान ठाउँमा लेखा छ त्यहाँ हेर न भन्ने आधार उसमा रहेन। उसले जोखिम मोल्यो, उसले त्यो एउटा रिस्क, एउटा जोखिम आफै उठायो, आफै लियो। र त्यस्ता व्यक्तिहरूलाई कुनै प्रकारको दुविधा हुँदैन, उनीहरू सिधा सिधा कुरा गर्छन्, किनभने उनीहरूको कुरामा प्रमाणिकता हुन्छ, किनभने आफूले भोगेको छ, आफूले जानेको छ। र जसले भोगेको छ उसले भोग्ने बाटो बताउन पनि सक्छ। के गरेर मैले यो अनुभव गरेँ उसलाई थाहा छ नि। जसको भित्र दियो बल्यो, बत्ती बल्यो, उसले अरूको पनि बत्ती बाल्न सक्छ, किनभने कसरी बत्ती बल्यो, कसरी बल्दो रहेछ उसलाई थाहा छ नि। आफूभित्रको रस जसले अनुभव गरेको छ, जो आफ्नो रसमा डुब्यो, उसले अरूलाई त्यो बाटो देखाउन सक्छ। तर जसले त्यो सत्यलाई त बुझेको छैन, आफ्नो अनुभूति त छैन, तर फोटो लिएर बस्या छ, चित्र कोरेर बस्या छ, यी हेर त चित्र कति राम्रो छ। हो, हामी चित्रमा झुक्किन्छौँ, फेरि चित्र जति राम्रो बनाउन पनि मिल्छ, फुलबुट्टा भर्न मिल्छ, बनाएको चित्र कति राम्रो हुन्छ। कसैले एउटा दियोको चित्र बनायो, सुन्दर चित्र बनाउन सक्छ। असली दियो त्यति राम्रो नहुन पनि सक्ला, असली दियोभन्दा बनाएको दियो बढी राम्रो लाग्न सक्छ। जस्तो जस्तो रङ भरे पनि भयो नि, विभिन्न प्रकारका रङहरू हालेको हुन्छ, बनाएको दियो नै बढी सुन्दर, धेरै राम्रो लाग्न सक्छ। र हामी त्यही सौन्दर्यमा फसेका छौँ। असली दियोको खोजी हामी गर्दैनौँ। हामी सबैलाई प्रमाण चाहिन्छ। यसले शास्त्र सम्मत कुरा गर्यो कि गरेन, शास्त्रसँग मेल खायो कि खाएन, खाएन भने यसले गलत कुरा गर्यो। हामीलाई पहिल्यै बनाएको कुरा मात्रै चाहिन्छ, नयाँ खोज चाहिन्न। कसैले नयाँ कुरा गर्यो भने हामी भन्छौँ होइन, यसले शास्त्र सम्मत कुरै गरेन, काम लागेन यो। कसैले आफ्नो जीवनको नयाँ भोगाईको कुरा गर्यो भने हामीलाई चित्त बुझ्दैन, यसले भोगेर हुन्छ, शास्त्र सम्मत कुरै भएन, शास्त्रमा यस्तो भोगाईको कुरा उल्लेखै छैन, यसले भोग्यो भने भोग्यो उसको कुरा हो, तर यो हामीलाई मतलब छैन। हामीलाई त त्यो शास्त्र सम्मत कुरा चाहिन्छ, पहिले लेखेको बनी बनाएको कुरा चाहिन्छ। त्यो जति लेखेको छ शास्त्रमा त्यति मात्रै हुने हो भने त विकास कसरी हुन्छ र? विकास हुनु परेन। फेरि सबै कुरा सधैँ कहाँ मिल्छ र? पुरानो कुरा हो नि, पहिलाको कुरा हो, पहिलेका मानिसहरूको अनुभव हो, उहाँहरूको भोगाई हो, उहाँहरूको बुझाइ हो। त्यो बेलाको परिस्थिति फरक थियो, त्यो बेला भिन्न स्थिति थियो, आज भिन्न स्थिति छ। त्यो बेलाको मानिसको मनस्थिति फरक थियो, यतिखेरको मनस्थिति फरक छ। त्यतिखेरको भावको स्थिति फरक थियो, आज भावको स्थिति फरक छ। त्यो बेलाको कुरा, पुरानो कुरा आजका मानिसलाई ठ्याक्कै नमिल्न सक्छ। जे सोच्या हो त्यो बेलामा जे घटना घट्या हो त्यस्तै घटना नघट्न सक्छ, किनभने पुरा संसार परिवर्तनशील छ। कुनै पनि कुरा दोहोरिन्छ कहाँ र यहाँ, यहाँ त नयाँ नयाँ हुन्छ।
केही दोहोरिँदैन। हामीलाई लाग्छ हिजोको दिन र आजको दिन उही त हो नि, एउटै दोहोरिएको हो। हिजो पनि उही सूर्य उदायो, आज पनि उही सूर्य उदायो। हिजोको जस्तो सूर्य आज कहाँ उदाउँछ र? हिजो पनि उही फुल फुल्यो, आज पनि उही फुल फुल्यो। हामीलाई त उस्तै लाग्छ, त्यही फुल फुलेको न हो। पोहोर साल पनि जाडो आयो, अहिले पनि जाडो आयो, उही जाडो आएको न हो। हामीलाई एउटै आयो जस्तो लाग्छ, होइन, एउटा आउँदैन। हिजो फुल्ने फुल फरक थियो, आज फुल्ने फुल फरक छ। हिजो जन्मिएका मानिस अरू नै हुन्, आज जन्मिएका अरू नै हुन्, अलग हो। त्यही दोहोरिएको कहाँ छ र? हिजो फुलेको फुल र आजको फुलेको फुल हेर्दा उस्तै लाग्छ, उही जातको उही फुल फुल्या त हो, उही रङको हो, उस्तै लाग्छ। तर होइन, हिजो फुल्ने फुल गइसक्यो, छैन, आज नयाँ फुल फुल्यो। हरेक कुरा यहाँ नयाँ हुन्छ। प्रकृतिले नयाँ नयाँ सिर्जना गरेको गरेछ, एउटै कुरा दोहोऱ्याउँदै दोहोऱ्याउँदैन। हामीलाई दोहोऱ्याए जस्तो लाग्छ, तर प्रकृतिले कहिल्यै दोहोऱ्याउँदैन। एउटा मानिसको अनुहार हेरौँ त, हिजो जस्तो अनुहारको मान्छे जन्मिया थियो, आज त्यस्तो छ र? अरबौँ मानिसहरूमा खोज्यो भने कसैको अनुहार कसैसँग मिल्दैन। कस्तो नयाँ सिर्जना गरेको होला। अब हामी ठान्छौँ एउटै भइराखेको छ, उही परिवर्तन भइराखेको छ, उही नै आइराखेको छ, एउटै दोहोरिराखेको छ। एउटा सिक्काको दुईटा पाटा मात्रै हुन्, त्यही मान्छे घुमिरहेको छ। होइन, त्यस्तो होइन। हर एक कुरा नयाँ छ। प्रकृति अद्भुत छ, परमात्माको सृष्टि अद्भुत छ, अतुलनीय छ, कसैसँग तुलना गर्न मिल्दै मिल्दैन। हर एक क्षण नयाँ, हर एक क्षण नयाँ। कस्तो नयाँ सिर्जना गर्ने होला। ल, अनुहार त मिलेन मिलेन, एउटा अनुहारसँग अर्को अनुहार मिल्दैन, ठिक छ, त्यतिसम्म मानौँ। एउटा यति सानो हातको औँलामा कतिवटा रेखा होलान् र? यति रेखा पनि संसारको कुनै मानिससँग मिल्दैन। कति जन्मे, कति छन् अहिले, कति जन्मिनेवाला छन्, कसैको कसैसँग एउटा हातको रेखा मिल्दैन। कस्तो गजब बनाएको होला ईश्वरले, कस्तो नयाँ रचना गरे होला। अनि उसले एउटै कुरा दोहोऱ्याउँछ र? दोहोऱ्याउँदैन, भिन्न भिन्न हुन्छ। त्यसकारण पहिलाको अनुभव पहिलाकै लागि हो, मार्गदर्शक हुन सक्छ। पहिलाको कुरालाई लिएर पनि हामी नयाँ बाटो खन्न सक्छौँ, तर बाटो नयाँ खन्नुपर्छ। पहिलाको सबै ज्ञान अहिले काम नलाग्न सक्छ। पुरानो ज्ञानलाई आधार मानेर नयाँलाई उपेक्षा गर्न मिल्दैन। काम नयाँ नै ज्ञान लाग्छ, यतिखेरको अनुभव काम लाग्छ, किनभने अहिलेको परिस्थिति फरक छ, यतिखेरको वातावरण, यतिखेरको बाह्य प्रभाव नै फरक छ। पहिला हामी भिन्न भिन्न कुराहरूले प्रभावित हुन्थ्यौँ, अहिले अरू नै कुराले प्रभावित हुन्छौँ। पहिलेको प्रभाव र अहिलेको प्रभावमा फरक छ। त्यसकारण यतिखेरको वातावरणले जस्तो मलाई प्रभाव पार्छ, मलाई त्यसको ज्ञान चाहियो, अहिलेको ज्ञान चाहियो, यतिखेरको कुरा चाहियो। र जसले आजको कुरा गर्छ, अहिलेको कुरा गर्छ, त्यसलाई सद्गुरु भनिन्छ, किनभने अहिले यहाँ यो क्षण नै सत्य हो। सत्य भनेको वर्तमान हो। जसले वर्तमानको कुरा गर्छ सद्गुरु, जसले भूत भविष्यको कुरा गर्छ गुरु। गुरु र सद्गुरुमा यति नै फरक छ। बितेको कुरा, गएको कुरा, अरूको भोगाई अत्यन्तै राम्रो छ, कुरा ठिक हो। कति राम्रो राम्रो ज्ञान हाम्रा शास्त्रहरूमा छन्, अत्यन्तै प्यारा छन्, ठिक हो। तर जतिसुकै राम्रो ज्ञान भए पनि के गर्नु, गइसक्यो नि, अहिले त होइन नि। जतिसुकै मिठो खानेकुरा भए पनि बासी भयो नि त। बासी खानामा त्यो गरिमा कहाँ हुन्छ र? बासी खानामा त्यो रस कहाँ हुन्छ र? त्यो शुद्धता, त्यो पवित्रता कहाँ हुन्छ र? बासी खानामा त्यो पोषण कहाँ रहन्छ र? चाहे नमिठो नै होस्, ताजा ताजा हो, यतिखेरको यतिखेर हो। नमिठो भए पनि ताजा खानै राम्रो हुन्छ। त्यसैले अहिले यतिखेर उब्जिएको ज्ञान महत्त्वपूर्ण हुन्छ र ज्ञान उब्जिएको उब्जियै छ। यहाँ ज्ञानको कमी छैन। बस अलिकति वर्तमानतिर फर्क्यौँ, अलिकति अहिलेको सत्यतिर फर्क्यौँ, यतिखेरलाई बुझौँ, यो क्षणलाई बुझौँ, वर्तमानतिर आउँ। यो वर्तमान क्षण नै सद्गुरु हो। यो क्षणले हामीलाई भोगाइरहेको छ, केही ज्ञान दिएको धेरै छ, तर हामी यो क्षणलाई छोडेर भूत भविष्यमा रुमल्लिरहेका छौँ। हामी हिजोलाई सम्झेर बसेका छौँ या भोलिको कल्पनामा डुबेका छौँ। हामी सपनामा छौँ या कल्पनामा छौँ, सत्य हेर्नै चाहँदैनौँ। सत्यमा आयो, सत्यलाई हेर्न थाल्यो, वर्तमानमा आयो, यो क्षणमा आयो मान्छे। अहिले के भइरहेको छ यतिखेर, सारा जगतमा यतिखेर के भइरहेको छ, म जहाँ छु त्यहीँ टक्क अडियौँ, एकैछिन रोकौँ, एकैछिन शरीरलाई पनि स्थिर राखौँ, मनलाई पनि स्थिर राखौँ, मनलाई पनि रत्तिभर हलचल गर्न नदेऊ। हे मन चुप, एकछिन चुप, धेरै बेर होइन, एकैछिन त बस चुपचाप। मनलाई पनि रोकौँ, शरीरलाई पनि रोकौँ, एकैछिन सत्यको बोध हुन्छ। एकछिन मात्रै चुपो लाग्यो भने मन सत्यको अनुभूति हुन सक्छ। अनुभव, अनुभूति वर्तमानमा छ। विचार, कल्पना, सपना सबै भूत भविष्यमा छन्। भूतको सपना, भविष्यको कल्पना, हामी यही दुईटा क्षेत्रमा रुमल्लिराखेका छौँ र सम्पूर्ण बितेका कुराहरू सपना हुन्। गइसक्यो नि, सिद्धियो। भोलि जे हो आएको छैन, सब कल्पना हुन्। भोलि कस्तो आउँछ आउँछ, हामीले भने जस्तै हुन्छ र हामी भोलि यस्तै घटना घट्छ होला भनेर अहिलेदेखि दुखी भएर बस्छौँ। कस्तो घटना घट्छ के थाहा र, एकछिनपछि के हुन्छ हामीलाई थाहा छ र? कल्पना मात्रै हो, यस्तो होला भन्ने एउटा अनुमान मात्रै हो। त्यो कल्पना हिजो जे घट्यो सबै सपना, अहिले छैन। हिजो जे भयो बस भयो, हिजोको अहिले सम्झेर के गर्नु र? यतिखेर जे भएको छ त्यसले चाहिँ हामीलाई प्रभाव पार्छ। अहिले जे भएको छ त्यसले हामीलाई आफ्नो प्रभावमा लिन्छ। त्यसकारण वर्तमानमा आऊ, अहिले के भएको छ हेर, बिउज। सपना कल्पनामा होइन, यथार्थलाई हेर, सत्यलाई हेर। यो सत्यभित्र सद्गुरु भेटिन्छ। सद्गुरु कुनै व्यक्ति होइन, सद्गुरु वर्तमान हो। जो वर्तमानमा बस्यो उसले आफैमा सद्गुरु भेटायो, जसले सत्य भोगायो। यतिखेर चिमोट्यो अहिले दुख्छ नि, हिजो भोलि कहाँ हुन्छ र? अहिले खाना खायो यतिखेर स्वाद आउँछ नि, अहिले खाएर न हिजो स्वाद आउँछ न भोलि स्वाद आउँछ। स्वाद जति सबै अहिले यहाँ छ। अनि हामी के गर्नु? मनको लड्डु घिउसँग खाएर, र मनको लड्डु घिउसँग खाने कला जसले सिकाउँछ त्यो गुरु सद्गुरु होइन। यतिखेरको यथार्थको लड्डु जसले, वर्तमानको लड्डु जसले खान सिकाउँछ त्यो सद्गुरु। सत्यको अनुभूतितिर लैजानेलाई सद्गुरु, वर्तमानमा लिएर आउन खोज्नेलाई सद्गुरु। आफै भोग भई आफ्नो भोगाईबाट जुन ज्ञान प्रकट हुन्छ त्योभन्दा प्रमाणिक ज्ञान, त्योभन्दा राम्रो ज्ञान अरू छैन भनेर जसले भोगाईको ज्ञान, आफ्नै अनुभवको ज्ञानलाई प्राथमिकता दिन्छ त्यो सद्गुरु।
अरूको ज्ञान के गर्नु मलाई? सबैभन्दा ठुलो ज्ञान नै आफ्नो अनुभव हो। आफ्नो अनुभवभन्दा ठुलो ज्ञान यो संसारमा अर्को छैन। अनुभव अत्यन्तै प्रमाणिक हुन्छ। मैले भोगेँ, मैले थाहा पाएँ नै हो रहेछ, मैले नै जाने। तर र आफ्नो अनुभव, आफ्नो भोगाइबाट ज्ञान त्यो व्यक्तिले मात्रै लिन सक्छ जो व्यक्ति यो क्षणमा बस्यो, यो क्षणप्रति सजग भयो, होसमा रह्यो, सजग रह्यो, त्यसले मात्रै लिन सक्छ। यो कल्पना र सपनामा रुमल्लिएर बेहोस हुने, कल्पना र सपनामा डुब्ने व्यक्तिहरूले यो स्वाद लिन सक्दैन। बितेका कुराहरूमा मात्रै रस लिने व्यक्तिले, कथाहरूमा बितिसकेका घटनाहरूमा रस लिने मान्छेले यतिखेरको घटनाको स्वाद लिनै सक्दैन। ऊ त कल्पनामा डुब्यो, सपनामा गयो। हिजो यस्तो भयो, उस्तो भयो, फलानाले यो गर्यो रे, यसले राम्रो गर्यो रे, उसले नराम्रो गर्यो रे, यति देवताहरू रहेछन् रे, यति दानवहरू रहेछन् रे, यहाँ शैतान रहेछ रे, यहाँ अर्को के रहेछ रे, अर्को कल्पना छ। यो बितेका कुराहरू भए, पहिलेका घटना। अनि अर्को, ए हाम्रो भगवानले स्वर्ग पुर्याउँछ रे, उसको भगवानले कहाँ पुर्याउँछ रे, हाम्रो मात्रै राम्रो छ रे, मेरो देउतालाई पुज्यौ भने मात्रै माथि जान सकिन्छ, सिधा सिधा स्वर्ग दिन्छ, सुख दिन्छ, मेरो भगवानलाई समात्यौ भने धेरै सुख पाउँछौ, उसको भगवानले पाउँदैनौ। यी सब नक्कली गुरुहरू, सब गडबड। भोलिको आशा किन देखाउने? अहिले यतिखेर राम्रो गराउन सक्छौ भने अहिले यहाँ, अहिले तनाव छ, अहिले मनमा समस्या छ, अहिले मन छटपट्टि राख्या छ, अहिले भित्रबाट पिरोली राख्या छ व्यक्ति, यतिखेरको मनलाई शान्त गराउन। अहिले यतिखेर रोग लागेको छ, अहिले औषधि देऊ न भाइ। कहाँ तिमी पछिको भविष्यको कुरा गर्छौ? अहिले रोग लागेको छ, भविष्यमा औषधि पाउँछस् भनेर हुन्छ र? अहिले भोक लागेको छ, मरेपछि खाना पाउँछस् भनेर हुन्छ र? यतिखेरको भोक मेटाऊ। मलाई समस्या अहिले छ, यो जीवनमा यतिखेर छ, अहिलेको समस्या हटाऊ। जसले यतिखेरको समस्या, वर्तमानको समस्याको समाधान दिन्छ त्यो सद्गुरु। जसले भोलिको आश देखाउँछ हिजोको आधारमा, हिजो अरूहरूले भोगे, अरूहरूले ज्ञान पाए, त्यसको आधारमा भोलिको आश जसले देखाउँछ ती गुरुहरू। गुरुहरू छन्, गुरुहरूको खाँचो छैन, धेरै गुरुहरू छन्, तर सद्गुरु पाउन कठिन छ र पायो भने पनि हामी सद्गुरुलाई समाउँदैनौँ, किनभने हामीलाई त्यही कथाहरूमा रस छ, त्यही कल्पनामा रस छ, त्यही सपनामा रस छ। सत्यतिर जाने बानी नै लागेन नि। सत्यलाई समाउन लगायो कसैले, हामीलाई मन पर्दैन। हामी मनमा चिन्तै बोकेर हिँड्न अभ्यस्त छौँ, तनावमै बाँच्न अभ्यस्त छौँ। कसैले तेरो तनावलाई हटाइदिन्छु भन्यो भने मनै पर्दैन। चुप लाग, म त जस्तो छु यसैमा ठिक छु। हामी पनि उस्तै बनिसक्यौँ। हामी पनि यही कल्पना र सपनाकै दुनियाँमा आफूलाई घुमाइरहेका छौँ र त्यही चक्रमा चलिराखेका छौँ। यसैलाई भन्छ माया। यही हो सम्मोहन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।